स्वागत छ है फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई। यो 2082 साल वैशाख 17 गते चाहिँ मेरो काकाको छोरी बहिनीको बिहे र यसो हजुरहरूलाई पनि टक्कसँगले हाम्रो सिन्धुपाल्चोकको गाउँहरूमा बिहेहरू कसरी हुन्छ भनेर चाहिँ देखाउन खोजिरहेको छु र हेरेर इन्जोय गर्नु होला है त साथी हो। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त।
एउटा चुलो त लगाएर त्यो पनि बसाल्दै हुन्छ।
जेठा ज्वाइँलाई चाहिँ के काम गरौँ भनेर कन्फ्युज भयो क्या।
एउटा मासुलाई चाहिँ नि एउटा पुलाउलाई
बेहुलीको दाइरो क्या डाकु जस्तो देखिरहेको छ त यार। ओ बेहुलीको बाउ आयो। म चाहिँ बेहुलीको ठुल दाइ क्या फेरि। म के जिउ न है त मर छ्या त तौलोमा। के भयो त?
लसुन त यति धेरै भएछ यार।
के चार बनाएर यो लसुन? यो चाहिँ अर्जुनको केटी छोरी भन्ने होइन? स्याउला मासले। हेलो, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है।
मुसुमदे ताङ हुँदो च्याकोले आफू दाम
सिल्भर कि बाटा नि
के हो पाइ पाइ भनेर के रक्सी खान आएको भाउजू? आमामामामा, यत्रो मासु कहिले आइसक्ने त है?
बिहान बिहान यस्तो हुन्छ।
आइमाई मान्छेले रक्सी खाएको साह्रै नसुहाउने है। कोका कोला एस्टिक भने जस्तो हेर रक्सी त यिनीहरूले लुगी लुगी खाने।
कसरी खान्छ अरे तैँले?
भाउजू आइमाई मान्छे रक्सी नखाए राम्रो होइन, म भनिदिन्छु। होइन होइन, भाउजूले जिउ खाएको है। ल हेर्नु,
स्प्राइट वाला
स्प्राइट पो रहेछ। त्यहाँनिर नम्बर पनि हालेको। ओ कलाउटे सर बाजेसँग आएको हो?
हजुर, ठुलो होला।
टङ्ग।
कुमारामा दाँत देखादा किन देखाउने त अरे? यत्रो आलु कहिले कसले खाइसक्ने हो?
यो आलु त तारेको आलु त
के हो, मासु यो?
मासु।
चिकन। चिकन चाउचाउ मटर पाउ पाउ हो। खोज्यो भने त्यो अन्त होला त भाइ। किनेर खा।
ताङदेन थायुको लेपा लेपा यहाँ पनि।
ओहो, यहाँ त।
कल मलाई उजे। या युको उजे। लेपा मुला ओइ।
त्यो त गाथी हो क्यारे भनिरहेको। देख्नु त अरू अरू बिहेहरूमा पनि देखाएको थिएँ कि, अनि मैले गाथीको होला भनेर आएको।
हाम्रो बाबुकोमै, च्याङ्बाकोमै, यहाँ तिनवटा, अनि पर।
के हो त्यो चाहिँ, राजमा? अच्छा, पुलाउको लागि। सम्धि एउटा डायलग जाओस् न।
यति भने खानुहुन्छ सम्धि, ल।
ल, हाम्रो आमा 70 वर्षको उमेरमा पनि यस्तो तरुनी छ ल हेर्न।
तेरो बाबुको 70, 71, 72, 73 भइसक्यो।
73 वर्ष अरे। ल, अहिले पनि एउटा केटा खोजेर बिहा गरिदिउँ कि भनेर शङ्का लागिरहेको छ। दाइजोको सोवा। ल जाऊ।
अर्को घर।
उजुमी दाङदे भ्योला भ्योली खासिका भुतो बामी दाङदे है।
टिका बुङ्गाले
एकाचोटि सोबासेर बिन बसेमा ल, खुजी सोबासेर थामला टिका बुङला। आबिन बसे।
नि अब दिलो अझ।
खाले खाले आबिन बुला छ, किन थेतमे ढुक्यो।
आइने, आबिन बगला हिङ्ग्याम। खानु चाहिँ आने थेतमे चाहिँ आबाइ खानु सैन हिङ्ग्याम।
जोमु बतान त।
आमा ठटेर मुला हैन? पैसा हो नि।
ल, आइसङ ज्याबा त जु।
ङादा थाहा पैसा हो नि।
ल सर। ल बा त बा। अझै फुपू पनि आउनुभएछ त।
यस्तो रमाइलो छ है कुर्ता।
मारेको छन्।
तिमीहरूलाई सम्झिन्छ
अलिअलि। हेलो साथी हो, मेरो कुर्ताको लागि एकदम कमेन्ट गरिरहेछ है साथीहरू, तपाईँहरूले पनि गर्नु होला।
सम्झिँदैन थियो, नाम चाहिँ सुने।
ठ्याक्कै अनि लालु यादव जस्तो देखिरहेको छ।
हो?
तपाईँले भन्नुभयो।
ल, ठिक छ।
यो लगाइसकेर सांसद भयो भने चाहिँ छिर्नुपर्ने।
अबुई, होइन?
होइन भनेको।
यतिखेर त्यो
मोटो यस्तो घाटो भएको भए अहिले भए बाँच्थ्यो।
कहाँ भान्नु?
अनि एक
तल्लोमा एउटा ठक्कर खाँदा सिद्धि पो हाल्थ्यो होला।
असल मान्छे बिहे मान्थ्यो नि त फेरि। एकचोटि यस्तो गरेर मान्छेलाई।
ठुल दाइ, त्यो पोकै हालिदिनु त कसो होला है?
पोकै हालिदिनु त फेरि अलि पऱ्यो होला।
हो।
यो चाहिँ नोकरी भएछ घर त। यसो गरे होइन? झरेको मान्छे।
ए, माथि भिरमा लग्ने तिम्रो होइन?
बाबु त्यो तल्काना भएर खसेको मान्छे।
जन्ती वर्ष आओ।
कि जा भाइ? कि लाग्न के भइसक्यो नि?
आइसङ, सिधै।
कि लाग्न के भइसक्यो? कि लाग्न के भइसक्यो नि जो?
किन बिन्दा यहाँ है?
मान दोष, मान बहादुर।
जे भयो भने हाम्रो मामा के अरे ज्वाइँ पो हो त यहाँ घरको, होइन?
बिसानु चाहिँ बिस्मान।
है।
हाम्रो
गाउँको सिउसुमे कति छ त्यति बुझाउनु परेको छ यहाँ। त्यो बुझेर मात्रै यहाँ त्यहाँदेखि त्यो
बहिनीको चारधाम जेसी गरेको होइन त है।
तपाईँले डाँटु पनि दिनु सक्छ कि सक्दैन?
सबै जिम्मा लगाउनु, छोरीलाई जिम्मा लगाउनु सक्छ कि सक्दैन भन्ने कुरा आयो।
अलि ठुलो
सक्ने भन्नु
सक्छ भने कस्नु, यसलाई छोडिदिनु, छोडिदिनु, छोडिदिनु हो। ल फेरि अर्को उचालेर यहाँतिर हाल्नु, यहाँतिर बिचतिर हाल्नु। अब फेरि अघि जस्तो बाख्रा बाँध्नु।
त्यसै गरेर राख्ने फेरि अघि जस्तो।
ल अब के के छ फेरि भन्नु? भोलिदेखि भन्नु पाउँदैन। भोलिदेखि त ज्वाइँ साहब भनेर मान मान्यतामा राख्नु पर्यो, भोज खुवाउनु पर्यो।
काभ्रे चिल्लै। लसो।
हाम्रो तामाङको सय मुन्द्री गरेको होइन त? छैन त? जल्दी। ए। खायो खायो, तैँले बिहा नगर्ने भइहाल्यो। ओहो, कान्छी पनि आएछ त। ओ, हाम्रो बाबु हो, कत्रो नाक, आमा। तिनी मामा। क्या? ओहो, हाम्रो ज्वाइँ साहब। है। ए, यता हेर त। नाच ल। नाच खै। दिदीले फाले जस्तो थियो।
मेजा सिरामाका फाप्ने भमराङ गरेको आँटेको चारताले गरेर नच्याउनु गरेको छ। हाम्रो आमाको पुराना पार्टीहरू छ कि, हेरौँ न है उनीहरू के गर्दो रहेछ।
तिरी मिगी गोजी ठुङ्ची तिरी मिजाका फोटो खिच्ती बारे।
हाम्रो आमाको साथीहरू हेर्नु न कस्तो छ। अनुहार पनि उस्तो उस्तो छ।
सिङ उम्रेको है।
अनि?
सिङ उम्रेको त।
सिङ उम्रेको, दाँत त उम्रिरहेछ।
पक्का कपो।
पक्काको बालका है।
बालका।
तिरी अनुहार कि मिगी गोजी ठुङ्बा जान्छ पकाबर गरेको।
यो चाहिँ देउरानी होला फेरि।
फाप्ने बाँदर खित्ती बाबा।
मेरो सबभन्दा मन परेको फुपू। सँगसँगै म पनि बुढो भएँ नि त हौ, मेरो फुपू सँगसँगै। मामा, दुई शब्द बोलिदिनु पर्यो। को केपी ओली र प्रचण्ड भनेको? ए, त्यसले रक्सी दिँदैन। खाइहोस् हामी। नानी, तँ यता हेर त। औ, कालो मान्छे कालो लुगा लाउँदा क्या सुन्दर देखिरह ला, वान्टेड देखिरह ला। मेरो कान्छी छोरीको अनुहार र यसको अनुहार ठ्याक्कै मिल्छ है।
खानु, खानु।
तेरो नाम चाहिँ के रे?
खोइ, म थाहा, नाम बिर्सेँ मैले।
यो चाहिँ मेरो काकाको छोरी। खै तेरो अनुहार हेरौँ, थोप्रा कस्तो रहेछ? आमा हो नि, रहेछ। यो चाहिँ को नि? बहिनी चाहिँ हो? ए, त्यो चाहिँ चिन्छ, यो चाहिँ चिन्दैन फेरि मैले।
आइफोन रहेछ नि।
मुसा 30 वर्ष आयु हुन्छ र?
होइन आङी, आङी, सेवा होइन, देख्नु नि त बा। यस्तो माहौलमा पनि किन यस्तो भिडियो प्रस्तुत गर्यो भन्नु होला, होइन? मेरो मम्मी चाहिँ उहाँ 73 वर्षको हुनुहुन्छ र उहाँको स्वास्थ्यमा खराबी आएको हुनाले हामीले तुरुन्तै धुलिखेल हस्पिटलमा रिफर गरेँ र अहिले उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ र उहाँलाई स्वास्थ्य लाभको मेरो हार्दिक हार्दिक कामना छ। र त्यही भएको हुनाले अनि यो भिडियोमा पनि अब यस्तै यस्तै दुःखद भयो अब भन्नु पर्यो है साथी हो।